So once again welcome. So आजको यो भिडियोमा चाहिँ हामी लिनक्स अनि उबन्टु अपरेटिङ सिस्टमलाई चाहिँ मोबाइलमा कसरी युज गर्न सक्छौँ त्यो हेर्छौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले काली लिनक्स अपरेटिङ सिस्टमलाई चाहिँ यही सेम मोबाइलमा चाहिँ कसरी युज गर्न सकिन्छ त्यो फुल प्रोसेस मैले त्यो देखाएको थिएँ। त्यो डिस्क्रिप्सनमा लिङ्क पनि छ होला, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। सो बट अहिले चाहिँ उबन्टु युज गरेर देखाएको छु, उबन्टुलाई इन्स्टल गरेर देखाएको छु। कतै न कतै लिनक्स भन्दा उबन्टु इन्स्टल गर्न पनि सजिलो छ र युज गर्न पनि एकदम स्मुथ छ, कुनै पनि ल्याग आउँदैन। तपाईँको डिभाइस त्यति धेरै पावरफुल पनि हुनु पर्दैन, जस्ट 2 GB ऱ्याममा पनि स्मुथली चल्छ। So 2 GB RAM, 16 GB internal storage with octa-core processor रहेको 2016 मोडलको J7मा मैले फेरि उबन्टुलाई इन्स्टल गरेर देखाएको छु। सो फुल प्रोसेस तपाईँले यो भिडियोमा हेर्न सक्नुहुन्छ। सो कमान्ड पनि all command are given in description down below and application link also given in description down below, you can download from there. So our work is just copy and paste रहेको छ। So every command was given in description down below, copy and paste. First command रहेको छ, अपग्रेड कमान्ड रहेको छ। जस्ट pkg upgrade -y लेख्नुभयो भने अपग्रेड हुन्छ। So wrong source of URL something भन्छ, just ignore it, just copy second command termux setup storage, यसलाई पेस्ट गरिदिनुहोस्। यहाँ एलओआई गर्नुपर्ने हुन्छ, just allow it. And next command pkg install wget रहेको छ। सो यसलाई पनि paste our third command. So it will take a lil bit time. Okay, अब हाम्रो फोर्थ कमान्ड रहेको छ wget http रहेको छ, यसलाई पेस्ट गरिदिनुहोस्। सो यहाँनिर तपाईँले नेक्स्ट कमान्ड लेख्नुभन्दा अगाडि एलएस लेखेर चाहिँ एकचोटि स्टोरेज हेर्नुपर्ने हुन्छ। सो ubuntu.sh download भएको छ, सो यो कन्फर्म गर्नुहोस्। सो नेक्स्ट कमान्ड रहेको chmod +x ubuntu.sh लेखेर जस्ट इन्टर गरिदिनुहोस्। सो एलएस लेख्नुभयो भने त तपाईँले देख्नुहुन्छ त्यसको कलर चेन्ज भएको छ। सो our next command रहेको छ bash ubuntu.sh, यो फाइनल कमान्ड रहेको छ। This just small command help to download the whole freaking Ubuntu file. So maybe 2-3 GB space around लिन्छ। ए फास्ट इन्टरनेट छ भने maybe 15 to 20 minute it will take time. So slow इन्टरनेटलाई चाहिँ maybe 30 to 40 minute it will take the time. Okay, so around त्यो स्पेस त्यो टाइम लिन्छ। सो यहाँनिर तपाईँले एकदम कुर्नुपर्ने हुन्छ। सो why खिचिदिनुहोस्, बिच बिचमा वाइहरू लेख्नुपर्ने हुन्छ। सो बिचमा तपाईँलाई नाम टाइप गर्नु भनेर आउँछ, सो आफ्नो नाम लेखिदिनुहोस् अनि इन्टर गरिदिनुहोस्, फेरि फाइल डाउनलोड हुन्छ। सो अगेन यहाँनिर मैले नाम टाइप गर्नुपर्ने हुन्छ। सो म मेरो नाम टाइप गर्छु अनि फुल नेम भनेको छ, सेम नाम टाइप गरे पनि हुन्छ। So password must be remember है, पासवर्ड चाहिँ याद गर्नुपर्ने हुन्छ। एउटै पासवर्ड तपाईँले 3-4 चोटि हानिरहनु पर्ने हुन्छ, तर एउटै पासवर्ड राख्नुहोस्, सजिलो पासवर्ड राख्नुहोस्, रिमेम्बर होस्, पछि पनि याद होस्। सो कन्फर्म गरिदिनुहोस् अनि त्यसपछि यहाँनिर ओके यसमा क्लिक गर्नु। सो अगेन फाइल डाउनलोड हुन्छ। एराउन्ड 20 मिनट चाहिँ जस्तैसुकै इन्टरनेट फास्ट भए पनि 20 मिनट टाइम लाग्न सक्छ। मेरोमा 40 मिनट जति टाइम लाग्यो। यहाँनिर please select the geographical area भनेको छ। सो यहाँनिर अब हाम्रो एरिया which you live भनेको छ। सो यहाँनिर अब हाम्रो नेपाल छैन, so I choose India. So again okay गरिदिनुहोस्, त्यस पछाडि फेरि डाउनलोड हुन थाल्छ फाइल। सो यहाँनिर लेआउट किबोर्डको भनेको छ, जस्ट ओके गरिदिनुहोस्, एउटा चुज गरेर ओके गरिदिनुहोस्। ओके, इङ्ग्लिस चुज गर्नुहोस्, okay US। So after 40 minute पछाडि it will ask the password, so you have to type same password. So 123456 was my password. So मैले फेरि लेखेँ। अब यति लेखेर ओके गर्ने साथै तपाईँलाई यहाँनिर तपाईँले अब जस्ट अरू केही पनि होइन, भिएनसी सर्भरलाई स्टार्ट गर्नुपर्ने हुन्छ। सो भिएनसी सर्भरलाई स्टार्ट गर्नुको लागि भिएनसी सर्भर लेखेर एन्ड हाइफन स्टार्ट लेखेर जस्ट यति क्लिक गरेर ओके क्लिक गरिदिनुहोस्। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, "Choose one of the following option" भनेको छ। फर्स्टमै क्लिक गरेर ओके गरिदिनु, स्टार्ट गरिदिनुहोस् भिएनसी सर्भर। सो यति भएपछि टर्मक्सलाई, don't close the Termux, just home key थिच्नुहोस् है, टर्मक्सलाई एक्जिट नगर्नुहोस्। सो होम की थिचेर जस्ट भिएनसी सर्भरलाई ओपन गर्नुहोस्, नेक्स्ट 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 गर्नुहोस् अनि गेट स्टार्टमा जानु र तलतिर पनि प्लस देख्नुभयो होला, त्यो ठुलो हरियो। सो त्यहाँनिर क्लिक गरेपछि एड्रेसमा तपाईँले लोकल होस्ट नाम लेखिदिनुहोस्। अनि यहाँनिर तपाईँले localhost and then 5901 लेख्नुपर्ने हुन्छ र नाममा उबन्टु एज your choice, नाम जे लेखे पनि हुन्छ। सो क्रिएट गर्ने साथै तपाईँले कनेक्टमा क्लिक गर्नुभयो भने सो माथिपट्टि रेड वार्निङमा देखाउँछ, अनइन्क्रिप्टेड कनेक्सन समथिङ देखाउँछ। सो यसलाई इग्नोर गरेर ओके क्लिक गरिदिनुहोस् त्यसमा। र पासवर्ड तपाईँले सेम पासवर्ड राख्नुपर्ने हुन्छ। सो बिफोर के पासवर्ड राख्नु भएको थियो तपाईँले योभन्दा अगाडि, सो त्यही पासवर्ड राख्नुहोस् र सेभ गरिदिएँ मैले यसलाई। जस्ट नेक्स्ट गरिदिनुहोस् र तपाईँको डिभाइसमा चाहिँ उबन्टु लन्च हुन्छ। सो यहाँ देख्नुभयो त, मेरो फुल उबन्टु रहेको छ। सो अब उबन्टु तपाईँले आफैलाई स्मुथ छ, एकदम चलाउन एकदम सजिलो छ। लिनक्स अलि ह्याङ हुने यताउति हुन्छ, बट उबन्टुमा त्यस्तो हुँदैन। मजाले उबन्टुमा तपाईँले पनि लिनक्समा गर्न सक्ने काम सबै उबन्टुमा गर्न सक्नुहुन्छ। ओके, अब नेक्स्ट क्वेसन रहेको छ। जस्ट अब मैले उबन्टुलाई त इन्स्टल गरेँ, हालेँ डिभाइसमा, अब मैले एक्जिट गरेँ भने कसरी एक्जिट गर्ने र कसरी फेरि रिकनेक्ट गर्ने भन्ने क्वेसन आउन सक्छ। सो यसलाई एक्जिट गर्नलाई त केही पनि गाह्रो छैन। जस्ट टर्मक्सलाई एक्जिट गरिदिनुहोस् र एप्लिकेसनलाई जस्ट क्लोज क्लोज गरिदिनुहोस्। र स्टार्ट गर्नको लागि चाहिँ तपाईँले टर्मक्सलाई ओपन गर्नुपर्ने हुन्छ। टर्मक्सलाई ओपन गर्नुहोस्। फर्स्टमा टर्मक्सलाई ओपन गर्नु र त्यसमा चाहिँ ./start-ubuntu20.sh लेखेर जस्ट इन्टर गरिदिनुहोस्। यति गर्ने साथै तपाईँले भिएनसी सर्भरलाई ओपन गर्न सक्नुहुन्छ। अब यसपछि टर्मक्सलाई चाहिँ don't close the Termux, just home key थिचेर चाहिँ भिएनसी सर्भरमा चाहिँ क्लिक गर्नुहोस् र त्यही पहिलाकै तपाईँको आफ्नो डिभाइस देख्न सक्नुहुन्छ, त्यसलाई नै कनेक्ट गरिदिनुहोस्। सो अटोमेटिकली कनेक्ट हुन्छ। So there is nothing difficult to reconnect again. So हामीले फुल प्रोसेस हेरौँ। सो वेल, यसरी नै तपाईँले आफ्नो डिभाइसमा चाहिँ उबन्टु अपरेटिङ सिस्टमलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। सो वेल, केही फिडब्याक दिन चाहनुहुन्छ भने अभियसली कमेन्ट गर्नुहोला। We will meet in next episode. Till then, stay safe.